आउने बित्तिकै ठुलो पैसा लकिङ नखुलुन्सम्म यहाँबाट पैसा झिकेर त्यति ठुलो यादैन, बजारमै नाच्छ कि।
आइपिओ आएर इन्डेक्स माथि नै जान्छ त हुँदैन। त्यस्तो त्यो 3 वर्षलाई चाहिँ 3 वर्षलाई चाहिँ उनीहरूले ठुलो पैसा लान सक्दैनन्।
इन्डेक्स माथि नै जान्छ जान चाहिँ।
आइपिओ थोरै पैसाले फरक पार्दैन। अनि यो मान्छे बुल रन हुँदै जाँदाखेरि त्यो आइपिओ आएको त त्यो आगोमा घिउ हाले हुन्छ, झन् त्यसले बजारलाई उचाल्दै।
के हो, हाम्रो विष्णु सरले त पुरा तपाईँको 1370 भन्दै
1380 छ, 1380। त्यतिखेर म पनि थिएँ सर।
80 भनिदिनु भयो त। मलाईदेखि लागिरहेछ है आरबी सर।
मलाई अलि हो।
तर तर पनि कम त कमै छ, आइहाल्यो भने त्यहाँसम्म चाहिँ आउने भन्ने मलाई त्यो क्लज चाहिँ राख्नुभएको छ है आरबी सर।
यस्तो अब कतिपय ब्याङ्कहरूले डिभिडेन्ड दिन नसक्ने ब्याङ्कहरू छन् नि, तिनीहरूले अझ अब त्यो एजिएमको लागि कल गर्दा ओर्दा चाहिँ अलिकति प्रेसर पर्न सक्छ कि भन्ने कुरो हो। त्यसले गर्दाखेरि त्यहाँसम्म पुर्याउँ नपुर्याउला कि जस्तो लाग्छ मलाई चाहिँ।
ब्याङ्किङ सब इन्डेक्स चाहिँ भनेको हो, हाम्रो च्याटमा क्वेसन गर्नुभयो।
हो।
तर मलाई चाहिँ लाग्छ है, किनभने एउटा कुरा म भनिदिन्छु, 2.5 वर्षमा 1415 तोडेर गएको होइन भोल्युम सहित। यदि गएको हो भने तपाईँको जुन त्यहाँ एकदमै तपाईँको 150को ब्याङ्क तपाईँको 250 280 हुँदाखेरि होइन, त्यहाँ राम्रो प्रफिट बनेको छ कि तपाईँको 1700 माथि गयो होइन, त्यस पछाडि तल फेरि 1415को आसपास आयो। यदि त्यति बेला नै तोडेर तल गइदिएको भएदेखि जुन प्रफिट त्यहाँ जुन सेलिङ अपर्च्युनिटी लिन्थे त्यो लिएनन् होइन। तपाईँको बजार जब घट्न थाल्यो भने त्यो प्लेसतिर लाग्यो क्या तिनीहरू, त्यो कुरी समय चाहिँ कुरिरहेको छ जस्तो लाग्छ। जे होस् त्यो तपाईँको अब टाइम करेक्सन त लगभग लगभग अब 7-8वटा क्यान्डलमा पुगिहाल्छ हेर्नु। अब प्राइस करेक्सन हुन बाँकी छ ब्याङ्किङमा होइन। र तपाईँको सबै ब्याङ्क 1 करोड, कुनै ब्याङ्क 5 रुपियाँ घट्ला, कुनै ब्याङ्क 15 रुपियाँ घट्ला, कुनै ब्याङ्क 40 रुपियाँ पनि घट्न सक्ने चाहिँ देखिन्छ, 30 रुपियाँमा घट्न सक्ने देखिन्छ होइन। र इन्डेक्स एकचोटि फल्स ब्रेकडाउन गरिदियो भने फेरि ब्याङ्किङले लिड गरेर लिएर जान्छ यिनीहरू चाहिँ। यदि गरेन भने तपाईँको 1700 फेरि जान्छ, 17तिर गएर त्यहाँ गएर त्यो अनुसार पनि ब्याङ्किङमा भोल्युम आउँदैन। नआएपछि के हुन्छ, बलियो भने भोल्युम आउनु पर्यो। जब बजार फर्किन्छ तपाईँको पहिलो दिन तपाईँको सर्किट ब्रेक लगाएरै तपाईँको ब्याङ्क 10 तपाईँको 18वटा ब्याङ्क छन्, 18वटामा तपाईँको पुरै पैसा चाहिँ तान्न सक्नुभयो, त्यहाँ नयाँ पैसा छिर्छ कि।
तल फेरि तल।
त्यहाँ भनेको तपाईँ हाम्रो यो सेक्टरको रोटेट भएको त पछि छिर्ने हो, सर्किट लगाइसकेपछि छिर्ने हो, तर त्यहाँ आउने भनेको मेन संस्थाहरूको पैसा आउँछ त्यहाँ। त्यसपछि तपाईँको अहिले 1 खर्बको हाराहारी पुगे होला कि जस्तो लाग्छ होइन। लोन जसले लिमिट बनाएर राखेका छन् तिनीहरूको पैसा छिर्छ त्यहाँ। यदि त्यो छिर्यो भने 3 महिना ढुक्क हो।
तिनीहरू पर्खरै हेरामा छन्, त्यो पछिल्लो समय लोन बनाएकाहरू अलिकति अहिले पर्खरै हेरामा छन्। अब तिनीहरूले सेकेन्ड
होइन धर्म सर, पर्ख आरबी सर, पर्ख हेर भन्दा पनि यो जुन अस्ति 2 दिन कारोबार भयो नि सर, तपाईँ इन्डेक्स पनि खासै घटेको छैन।
क्वार्टर
त्यो 10-10 अरब त्यो कसले किन्नु त सर? यिनीहरूले बाई त अलिअलि गरिराखेकै होला नि। अलि हङ्ग्री हङ्ग्री बाहिर पो नआएको त, बाइङ त भइरहेछ।
अलिअलि छ। उनीहरूले अब उनीहरूले सेकेन्ड क्वार्टर होइन, सेकेन्ड अब ब्याङ्किङको म्यासिभ, अब ब्याङ्किङ जतिले किन्नु त अलिअलि त किनि नै रहन्छन् तलमाथि। अब म्यासिभ अब अन्त पुरा टोटल फुल हुनलाई फुल चाहिँ सेकेन्ड क्वार्टरलाई टार्गेट गरेर फुल हुने हो क्या। अब उनीहरूले अब त्यो बाँकी रहेकाले किन्दाखेरि सेकेन्ड क्वार्टरको रिपोर्टलाई टार्गेट गरेर भनेपछि अब यो असोज, साउन, भदौ, कार्तिक, मङ्सिर, पुसतिर मङ्सिरको लास्टतिर अब मङ्सिरको
तपाईँको ब्याङ्किङको राम्रो रिपोर्ट आउने भनेको थर्ड क्वार्टर पछाडि,
थर्ड क्वार्टर पछाडि हो। तैपनि यो हाम्रो यस्तो हुन्छ नि, अब यो मौद्रिक एउटा कुरा त मौद्रिक नीतिलाई टार्गेट गरेर अब अहिले बाइङ हुनसक्छ।
तपाईँहरूले सोचे जस्तै।
अनि सेकेन्ड क्वार्टरमा नि अलिकति रिपोर्ट अलिकति राम्रो आयो भने त्यसले नि बलियो बनाउँदै जान्छ क्या, फेरि अलिक तल्लो तल्लो प्राइसमा नपाइन सक्छ नि त। त्यो त छ नि कुरो।
हेलो बुम बुम।
बुम बुम।
नमस्ते नमस्ते, सन्चो भयो दाइ?
त्यो सन्चो सन्चो भयो।
ए ल, बधाई छ ल।
1,51,000 भयो। अब बुम बुम गर्ने हो त के हो हाउसहरू?
धर्म सर एउटा फेरि एउटा सर र अघि सरसँग मेरो गफ भएको त सबैलाई काम लाग्छ यो कुरो। अघि सरले लाइफ इन्सुरेन्समा रिवार्डको हिसाबले एचएलआई भन्नुभयो, त्यो कस्तो एङ्गलले सर? डिभिडेन्डको एङ्गलले कि यहाँबाट दिने प्राइस एप्रिसिएसनको एङ्गलले सर?
के भने, कुन कम्पनी भन्नुभयो?
हिमालयन।
हिमालयन। मैले चाहिँ त्यहाँ जसको लगानी छ होइन, अलि बलियो ग्रुप हो यो बुलको।
त्यो सरले एचएलआई भन्नुभयो कि एचइआई भन्नुभयो सर?
एचएलआई रिवार्डको हिसाबले राम्रो रिवार्ड हुने एचएलआई हुन्छ।
एचएलआई एचएलआई एचएलआई। एचएलआई क्या, एचएलआई सस्तो पनि छ अब त्यहाँ।
सस्तो प्राइस छ, बलियो ग्रुपको लगानी हो होइन। यो बुलमा चाहिँ खोजी खोजी तपाईँहरूले शङ्कर ग्रुपको स्टकहरू एकुमुलेट गर्दाखेरि जित्छ जस्तो लाग्छ है। सुलभ अग्रवाल ग्रुप
खेतान खेतान भए, खेतान भए, शङ्कर भए होइन।
सबै एकदमै बलियो ग्रुप हुन् क्या तिनीहरू तपाईँको।
बलियो बलियो छन्, बलियो बलियो छन्। हाम्रो खेतानजी त अब मुख्य लिडरै भइहाले मार्केटको।
हेर्नु, 72-73 सालमा सबैभन्दा बजारमा चर्चा चलेको ग्रुप भनेको विशाल ग्रुप हो है। 78 सालमा आइएमए ग्रुप हो। अबको बुलको चाहिँ अलि चर्चामा आउने चाहिँ तपाईँको मलाई लाग्छ यो शङ्कर ग्रुप, अग्रवाल ग्रुप हुन् जस्तो लाग्छ है।
अब बुल विशाल ग्रुपले खान्छ है अब बुल।
विशाल ग्रुप यिनीहरू सबै पहिले एकदमै तपाईँको सस्तो प्राइसको सेयर छ कि दाइ। यिनीहरूले त जति हो पैसा तपाईँको बाहिर लान्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। तर शङ्कर ग्रुपले चाहिँ पैसा बजारमा छिराउँछ। उसले तपाईँको हरेक चिजमा चाहिँ अरू ग्रुपसँग कम्पिटिसन गरिरहेको छ क्या अहिले। हरेक चिजमा, तपाईँको इन्सुरेन्समा होस् या तपाईँको हार्डवेयरको बिजनेसमा होस् या तपाईँको सिमेन्टको होस्, स्टिलकोमा होस्, हरेक उसमा उसले सञ्जाल पावर सबै लगाउँदैछ कि। तिम्रो जिल्ला गएको थिएँ अरे। को बिएस सर कहाँ पुगेर आउनुभयो?
पर्वत पर्वत।
पर्वत? ए फेरि यहाँ कसको जिल्ला हो पर्वत?
हाम्रो यहाँ सोनामजीको जिल्ला हो, हाम्रो नेपाली सरको जिल्ला हो, मेरो पनि जिल्ला हो।
ए हाम्रो नेपाली सर।
त्यसरी बुझौँ न।
यहाँ ब्याङ्किङको यसो राम्रोसँग ऊ थाहा भएको को हुनुहुन्छ? यसो एनआरबीतिर पनि यसो थाहा हुने को हुनुहुन्छ भन्नु त, एउटा कुरा सोध्नु पर्ने थियो।
ब्याङ्कको त सर अब यहाँ यति मध्ये अलि यहाँ हाम्रो यहाँ भए मध्ये त अनि लक्ष्मी दाई नै होला नि ब्याङ्कको मजाले भन्न सक्ने मान्छे।
आरबी दाई पनि हुनुहुन्छ।
ज्ञान पनि भएको हो, उहाँ पनि हुनुहुन्छ। उहाँहरूले बुम बुम भनेपछि अब उहाँहरूले एक घन्टा जति मजाले दिनुभयो भने हामी मजाले सुन्छौँ, ज्ञान भर्छौँ, मिठो निन्द्रा आउँछ, धेरै कुरो हुन्छ।
के हो अरू रुम बन्द भएको हो र? आज नेपाली परिवार त बुम बुम पो हुन थाल्यो त, सबजना टिकटकतिर आज लाइभ छैन क्या उता? यो कुरा चाहिँ एउटा कुरा सोध्नु थियो हाम्रो बिआर सरको चाहिँ, बिआर सरलाई सोध्नु पर्ला पछि।
भन्नु न।
एन्सरै आउँदैन त्यो कुराको, त्यही भएर मैले भनेन अहिले।
भन्नु न, भन्नु मेसेज गरेर भन्नु त्यसो भने नभए के कुरो हो।
होइन, यहाँ देखेँ मध्येको त्यो कुराको अलि आउँदैन जस्तो छ। एउटा ग्रुपले एउटा ब्याङ्कको सेयर त्यो कति पर्सेन्ट किन्ने योजना थियो, त्यो किन्यो कि नै भन्ने थियो कि मेरो क्वेसन। यो अलि त्यति डिटेलमा चाहिँ इपिएस सिपिएसको त तपाईँहरूलाई भन्दा अरू कसैलाई थाहा हुँदैन होइन।
तर त्यो कुरा चाहिँ त्यो सेयर स्वामित्व कसको हातमा गछ त्यो चाहिँ थाहा पाउन चाहिँ अलि बुझ्नै पर्छ।
अहिले गफ गरौँला नि त। कुन चाहिँ ब्याङ्क हो, कुन हो?
अहिले यसो गर्नुहोस् सर, केही नभए पनि किन किनेन भन्ने कुरो त धेरै गोप्य कुरा हो। ब्याङ्कको नामसम्म चाहिँ सबैले जान्दाखेरि केही फरक पर्ला कि नपर्ला? अब नपर्ने हो भने भनिदिनु होला सर।
हजुर, के भन्नुभयो?
त्यो ब्याङ्कको नामसम्म चाहिँ सबैलाई थाहा हुँदा के फरक पर्ला र? अब बाई गऱ्यो गरेन त्यो कुरो चाहिँ गोप्य कुरा रह्यो। यहाँहरूको नामसम्म चाहिँ हामीले पनि थाहा पाउन सक्थ्यौँ कि भन्ने कुरो नि सर।
हो, अब अहिले किन 18वटा ब्याङ्कमा एउटा ब्याङ्कको किन नाम लिनु पऱ्यो र? बरु ब्याङ्क मलाई त के लाग्छ भने तपाईँको एकचोटि 1415 चाहिँ होइन, त्यो आएर त्यहाँबाट फर्किने होइन ब्याङ्कमा त्यसलाई एकचोटि तोडेर फल्स 20-30 अङ्क तल गइदिएर जुन पावर छ नि तपाईँको भोलिको दिन 1000 इन्डेक्स जाँदाखेरि त्यहाँ एउटा ठुलो भोल्युमसहित कित्ता सोऱ्यो भने ब्याङ्कमा नसोचेको अब 200का ब्याङ्क 380 350 मजाले देख्न पाइन्छ कि 3-4 महिना 5 महिनाभित्र भन्ने हो कि।
ठिक छ सर। त्यो पनि सर कि
फेरि मसँग ब्याङ्क छैन, मैले चाहिँ त्यस्तो देखेको छु होइन। यदि यही लेभलबाट फेरि नसकी नसकी माथि गयो भने फेरि त्यस्तो राम्रो चाहिँ मुभ आउँदैन 2024-25मा, फेरि 26सम्मै कुर्नुपर्ने हो कि जस्तो लाग्छ। त्यो माथि बस्नुभन्दा यही बेला अलि हाइड्रोले अलिअलि सपोर्टिङ गरिरहेको इन्डेक्स पनि खासै ब्याङ्क इन्डेक्स अङ्क जाँदाखेरि तपाईँको 15 रुपियाँ घट्छ होला, 15-25 रुपियाँ बढीमा। र त्यो 15 रुपियाँदेखि 25 रुपियाँ घट्दाखेरि तपाईँको 150 रुपियाँदेखि 250 रुपियाँको केही महिनामै गेन दिन सक्छ वर्षमा। वर्षमा मेरो लजिक कस्तो लाग्यो? कोही टेक्निकली हेर्नुहुन्छ भने भनिदिनु।
तपाईँको कुरो सही हो, तर नि सर, जस्तो अब ब्याङ्कहरू यो मूल्यबाट दुई गुणा हुने सम्भावना देखिन्छ भन्नुहुन्छ सरले, लगभग हो पनि सर, हुन्छ पनि धेरै ब्याङ्कहरू। इन्सुरेन्स कम्पनी पनि अब धेरै, अब लाइफ इन्सुरेन्स तपाईँले अघि भन्नुभयो 1000 पुग्न सक्छन्। अनि सर त्यो हुँदा त सर इन्डेक्स त सर निकै माथि नै पुग्नुपर्ने भन्ने होइन र सर?
यस्तो हो नि त तपाईँको तपाईँ प्राइस ओभर प्राइस हुँदै जान्छ, त्यहाँ कारोबार खुम्चिँदै जान्छ होइन, तालमेल मिल्छ कि त्यो इन्डेक्सै सबै बढेर एकैचोटि 1000 इन्डेक्स बढ्दाखेरि 1200 इन्डेक्स बढ्दाखेरि तपाईँको के कुन सेक्टर बढी चल्यो, कति त्यसमा कन्ट्रिब्युसन भयो इन्डेक्समा होइन, प्राइस बढेर भन्ने हुन्छ होइन। र तपाईँको नचलेको उसमा चाहिँ 3500 3700 मार्केट पुऱ्याउँदाखेरि नचलेकै चल्ने हो, सस्तो प्राइस त्यही हुन्छ, जे सस्तो हुन्छ, जे चलेको छैन तिनै नै चल्छ। र एकदमै तपाईँको ट्रेडिङ हिसाबले जुन फाइनेन्स चलाइरहेको छ हाइड्रो, सेलेक्टेड हाइड्रो, तिनी पनि चलिहाल्छन्, त्यस्तो रोइ कराई गर्नुपर्ने केही पनि छैन। अरू त्यो अब इन्सुरेन्स चलेन चलेन भनेर त्यस्तो उ गर्नै पर्दैन क्या। तपाईँको ब्याङ्किङ चल्न थालेपछि ब्याङ्किङलाई सपोर्टिङ दिने भनेको लाइफ इन्सुरेन्सले हो। ब्याङ्किङ चल्दाखेरि लाइफ इन्सुरेन्स त्यही उसमा चलिहाल्छ। हाइड्रो तपाईँको फाइनेन्स चल्दाखेरि, माइक्रो चल्दाखेरि जसरी तपाईँको इन्भेस्टमेन्ट सेक्टर चल्यो होइन, किन चल्यो इन्भेस्टमेन्ट सेक्टर?
त्यसरी नै अरू तपाईँको नन लाइफ पनि चलिहाल्छ। मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नु। र तपाईँको जसरी 300 400 500 हुँदाखेरि जसरी किताब कारोबार हुन्थ्यो, सजिलै कारोबार हुन्थ्यो, 800 900 1000 पुग्दाखेरि तिनी कम्पनीमा राम्रोसँग कारोबार भएन होइन, त्यहाँ लिक्विडिटी हुँदै भएन। त्यो जब लिक्विडिटी सही तरिकाले हुँदैन त्यहाँ प्लेयरले केही गर्न पनि सक्दैन। ल है भन्नु है भन्नु, अब धेरै छैनन्, हामी 10-12वटा क्यान्डलभित्रमा अब हामी एकदमै यात्रामा निस्किन्छौँ, वार पार गर्ने गरी सर्किट ब्रेक लगाएर नै बढ्नेवाला छ है नेप्से। त्यही भएर छिटो छिटो ब्याङ्क करेक्सन, टाइमिङ करेक्सन लगभग लगभग पुग्न थालेको छ। प्राइस करेक्सन हुनु पर्यो, केही न केही थाम्नु,
कुन कुनमा हो नि हो सर?
हेर्दै जानु न त्यति बेला। ल अब अरू सेक्टरहरू सब तपाईँको सपोर्टमा आएर बसिसकेको छ, ब्याङ्क मात्रै बाँकी छ कि एउटा ब्याङ्क एउटा माइक्रो फाइनेन्स बाँकी छ मेरो बुझाइमा चाहिँ। हाम्रो पुसको ब्याज तिर्ने बेलामा उद्यमै बढ्छ हो, त्यो ढुक्क हुनु। यो 4000 5000 6000।
अनि यो साइडवेज तलतिर ल्यायो भने नि धर्म सर,
हजुर
अब यो साइडवेजमा खेलिरहेको मार्केटले माथि नै जान्छ भन्ने त छैन, तल आयो भने के हुन्छ?
के भन्नुभयो, के भन्नुभयो?
मार्केट त साइडवेज छ, हामीले चाहिँ माथि नै जान्छ भनेर एक्सपेक्ट गरेको छौँ होइन। अब त्यही साइडवेज खेलिरहेको क्यान्डलहरू अब तलतिर झरिदियो भने के हुन्छ त फेरि? त्यसको नि सोच्नु त पर्यो दुइटै।
तलतिर झर्नलाई त्यस्तो राजनीतिक कुरा आउनुपर्छ। के आउँछ राजनीतिक कुरा 2 महिनाभित्र झम्मै सरप्राइज दिने खालको? अरू तपाईँको रिपोर्ट सिपोर्ट यिनी कुराहरू, तपाईँको नीति सिति यिनीहरू सबलाई पचाइदिन्छ, राजनीतिक कुरालाई पचाउन सक्दैन। एउटा थाहा नभएको सरकार भोलिको दिनमा ढल्छ ढल्दैन, ढल्छ ढल्दैन भन्ने।
आउँछ दाजु, आउँछ। रवि लामिछाने छुट्छन्। रवि लामिछाने छुट्ने बित्तिकै एमाले साइबर सेनाहरूको भागदौड मचिन्छ, हाहाकार मचिन्छ। त्यो पछि अलिकति उथल पुथल आउँछ दाजु।
त्यत्रो रोडैमा तपाईँको के अरे माइती घरदेखि तपाईँको बिजुली बजारको पुलसम्म रोडमै बस्दा त त्यो खासै उथल पुथल आएन। अब त्यस्तो उथल पुथल आउने सम्भावना देखिन्छ र भोलि कुन मुखले चुनावमा जाने हो र?
होइन, त्यो
फेरि राजनीतिक कुरा चाहिँ जे हुँदैन भन्न लाग्छ नि सबैलाई, त्यो हुन्छ होइन। अहिले चाहिँ तपाईँको कसैले सरकार ढल्न पनि सक्छ भन्छन्, कसैले सक्दैन पनि भन्छन्। यो 50-50 छ, यसलाई चाहिँ खासै प्रभाव पार्ला जस्तो लाग्दैन।
होइन, सरकार ढल्नुको कुरा भन्दा नि सर, हामी चाहिँ ल मार्केट माथि नै जाने हो भनेर 100% बुलिस हुनुपर्ने ठाउँमा 25% तल गयो भने के गर्ने भन्ने नि प्लान त बनाउनु पऱ्यो नि भन्ने मेरो कुरा कि। किनकि अहिलेको यो के त यो साइडवेज मार्केट हजुरको डिस्ट्रिब्युसन हो कि?
त्यस्तो डिस्ट्रिब्युसन जस्तो त लाग्दैन। डिस्ट्रिब्युसन यदि भएको भएदेखि ब्याङ्कको त्यो 70बाट 90 पुगेको चाहिँ त्यो फेरि 70मा झर्नु पर्थ्यो कि, त्यो 90बाट लगभग 1 खर्बमा गइसकेको छ त। डिस्ट्रिब्युसन हो भने त्यहाँबाट पनि त डाटा केलाएर हेर्दाखेरि घट्नुपर्नेमा किन बढ्यो त भन्ने कुरो हो। 20 अर्बको त हाम्रो सेयर धितो कर्जा बढेको थियो होइन, तपाईँको 5 महिनाभित्रमै भनेपछि अब माथि गइसकेपछि फेरि 90 पुगेको त्यो 100 किन पुग्यो, बरु 90बाट 80मा झर्नुपर्ने हो, त्यो झरेको देखिँदैन। केही न केही पैसा चाहिँ बाहिरिएको छ होइन पछिल्लो समयमा, त्यो चाहिँ पम्प एन्ड डम्पमा देखिन्छ होइन, तर कमजोर चाहिँ छैन। कमजोर के भने तपाईँको कुनै न कुनै सेक्टरको त सर्किट लेभलमा कारोबार भइरहेछ त, त्यसले चाहिँ त्यो डिस्ट्रिब्युसनमा त्यसरी हुँदैन होला। हो, एकदमै लोन बढ्नुपर्छ। अब 1 खर्ब 20 अर्बको लोनले सेयर धितोले हाम्रो 3200 काट्छ। यो हाम्रो बुलको लगभग क्यापिटलाइजेसन तपाईँको 60देखि 70 खर्बको हुन्छ मेरो विचारमा। र लोन पनि यो बुलको टप लगाउँदाखेरि 1.20देखि तपाईँको 1.50 भित्र हुनुपर्ने हो।
अनि सर एक दिनको कारोबार 60 अरबको हामी देख्न पाउँछौँ होला त्यो त्यतिखेर?
हजुर, ए त्यो सोच्ने त्यो त्यस्तो त त्यति ठुलो त कारोबार हुँदैन के।
40। 40सम्म चाहिँ आउला सर, होइन?
32-35सम्म जाला होइन कारोबार, किनभने त्यहाँ पम्प डम्प गर्ने हो, सेक्टर चेन्ज गर्ने हुन्छ, त्यस्तो हुन्छ होइन। एउटा सेक्टर बेचेर अर्को सेक्टर हालेको हुन्छ लोन लिएर होइन। तर एकदमै 60-70 कारोबार देख्नु भनेको त खै त्यो 5000 हुँदाखेरि देखेला होइन। यो तपाईँको यो 3500 इन्डेक्सभित्र चाहिँ त्यो अलि 32-35भन्दा बढी नदेखेला हो। हेर्नु न 2000 इन्डेक्समा, 2000देखि 3000को इन्डेक्समा हामीले चाहिँ कारोबार देखाउनको 20देखि 30को हाराहारीमा देखियो होइन। जस्तै पहिले पनि टप लगाउँदाखेरि 20-22को देखियो होइन, 20को भनेपछि 3200 लगाउँदाखेरि त्यति देखिएछ भने तपाईँको इन्डेक्समै सरको प्राइस बढे त देखिने हो ठुलो कारोबार। 35 30देखि 35, 25देखि 35सम्मको यो सस्टेन गर्ने कारोबार चाहिँ हुन्छ, त्योभन्दा माथिको रिस्की हुन्छ। हुन त अब साथीहरूले चाहिँ अहिले यो 6 महिना 8 महिनामा 5500 जान्छन् होइन। त्यो हुन त अब पम्प एन्ड डम्प गर्नेले त त्यही नै भन्ने हो। रियालिटी उसमा बेसमा जाने हो भने तपाईँको 3200 काटेपछि धेरैमा 3-5 महिना त हो, एउटा क्वार्टरको रिपोर्ट आउनुसम्म त हो तपाईँको बुल टिक्ने भनेको। 18 महिना अब 3200 काटेर 18 महिना बुल टिक्छ जस्तो मलाई लाग्दैन। 3-5 महिना हो बुल टिक्ने भनेको। हामी सधैँ भरममा त्यही हुन्छौँ कि अब यो 3200 काटेपछि बल्ल धेरै नै बजारमा तपाईँको दिनकै कारोबार भएर त्यसरी नै बुल माथि हुन्छ सोध्छौँ, तर त्यस्तो नहोला हो।
इन्सुरेन्सहरूको रिपोर्ट कस्तो आउला त सर यो फर्स्ट क्वार्टरमा?
फर्स्ट क्वार्टरको राम्रै आउँछ। अब तपाईँको फोर्थ क्वार्टरसँग तुलना गर्नुभयो भने त्यो अनुसारको नाफा आउँदैन हेर्नु। अब गत वर्षको फर्स्ट क्वार्टरसँगै तुलना गऱ्यो भने राम्रै हुन्छ रिपोर्ट।
जस्तै अब यिनीहरूको कोर बिजनेस त हजुरको एफडी नै थियो होइन इन्सुरेन्सहरूको। अब अहिले त एफडीको रेटहरू पनि घटेको छ। अब जुन योभन्दा अगाडिको जस्तो हजुरको रिपोर्ट देला र सर, खै मलाई त डाउट नै लाग्छ है।
के
यिनीहरूको हजुरको कोर बिजनेस त एफडीमा थियो नि त इन्सुरेन्सहरूको।
कसले भन्यो? त्यो तपाईँको अर्ब अर्ब रुपियाँ के बिजनेस ट्रान्ज्याक्सन छ त।
होइन, मैले जस यो नन लाइफहरूको तिन चारवटाको वेबसाइटबाटै यिनीहरूको इन्भेस्टमेन्ट पोर्टफोलियोहरू हेर्दाखेरि चाहिँ यिनीहरूको फिक्स डिपोजिटमा देखाएको थियो कि।
त्यो फिक्स डिपोजिटमा भइहाल्छ नि, डिभेन्चरमा हुन्छ, फिक्स डिपोजिटमा हुन्छ। त्यो भएको चाहिँ पैसा तपाईँको मलाई जो बाढीको क्षति छ नि, तपाईँ एउटा कुरा भनिदिन्छु। अहिले जुन बाढी गयो नि, तपाईँको जति अर्ब रुपियाँ परे पनि एउटा कम्पनीलाई 8, 10, 15 अर्बसम्मको जोखिम छ होइन, त्योभन्दा बढीको छैन ल। भनेपछि त्यति त तपाईँको महाविपत्ति कोषमै उनीहरूको पैसा छ त।
अब यो फिक्स डिपोजिटतिरको यिनीहरूको मेन इन्कमलाई ओभरकम ब्यालेन्स गर्नको लागि यिनीहरूको चाहिँ के छ त अब त्यो आम्दानी स्रोत? जस्तो प्रिमियमले मात्रै त अब देखाउन मिल्दैन, होइन?
अब खै अब तपाईँहरूले हरेक वर्ष चाहिँ फिक्स डिपोजिटको ब्याज बढ्दाखेरि एकदमै इन्सुरेन्सले कमाउँछ भन्नुभयो, तर त्यस्तो कमाएको पनि देखिनँ, सन्तुलनमा राखेको हुन्छ है। जब ब्याज घट्छ नयाँ आउने पैसा चाहिँ उनीहरूले उठाएको पैसा चाहिँ अरूतिर डाइभर्सिफाई गरेको देखिन्छ होइन।
त्यही त मैले भन्न खोजेको, अरू भनेको चाहिँ कस्तो सेक्टर, अरू चाहिँ केमा लगानी गरेको छ सर यो इन्सुरेन्सहरूले? मैले उनीहरूको वेबसाइटबाट हेर्दाखेरि चाहिँ केही पनि देखिनँ कि त्यस्तो।
अहिले रिपोर्ट केलाएर हेर्नु न, हल्लालाई नकेलाउनु कि रिपोर्टै केलाइदिनु न एकपटक, जे पर्ला पर्ला। गत वर्षभन्दा रिपोर्ट राम्रो आउँछ ल। गत वर्षको पहिलो क्वार्टरको 2080 सालको पहिलो क्वार्टरको 2081को क्वार्टर 80 भन्दा 81मा घट्दैन।
होइन, अनि यस्तो पनि हो नि त सर, तपाईँको अब सेयर बजार बढिदियो भने त यिनीहरूको पनि त लगानी त कहाँ न कहाँ छ नि त, यिनीहरूले त्यो पनि त बेच्ला बुल माथि माथि गएपछि।
थोरै एउटा हामी सानोतिनो कुरा पनि गरौँ होइन। 2000देखि 3000 कुन महिनामा नेप्से बढाएको थियो भनिदिनु त ल। एक महिना कुन महिना परेको थियो?
साउनै हो क्या र सर?
होइन, हाम्रो असारमा आर्थिक वर्ष सकिन्छ भनेपछि फर्स्ट क्वार्टरमा केही न केही उनीहरूले त बुक गरे होला, ट्रेड त गर्यो होइन। 100 रुपियाँमा सेयर उठाएको छ भने 150मा त ल तपाईँहरूले 190मा बेच्नुभयो होला, तिनीहरूले त 150मा त बेच्यो होला होइन। र सेयरबाट आम्दानी भएको पैसा त उनीहरूले सिधा नेट प्रफिटमै देखाउँछ होइन। गत वर्षभन्दा बिजनेस बढेकै छ भनेपछि कसरी रिपोर्ट ऊ हुन्छ, बिग्रिन्छ?
धर्म सर, भोलि हामी कुनै कुनै रिपोर्ट हेर्न पाउँछौँ?
भोलि त नै आउने आइतबारबाट रिपोर्ट देख्न पाउनुहुन्छ। र तपाईँको हाइएस्ट तपाईँको अरू एक दुईवटा सेक्टरलाई छोडेर हाइएस्ट डिभिडेन्ड पनि यो नन लाइफबाट देख्न पाउनुहुन्छ। एउटा कम्पनीको भए पनि 25को हाराहारी डिभिडेन्ड देख्न पाउनुहुन्छ जस्तो लाग्छ है मलाई।
अनि सर, जस्तो यहाँ कुनै कुनै नन लाइफले तपाईँको गत वर्षभन्दा यो वर्ष प्रिमियम धेर चार्ज गरेको छ अरे भन्ने सुनिएको छ, यो खास के हो सर यो चाहिँ?
बिजनेस त एकदमै राम्रो बढेको छ नि, बल्ल त अर्थतन्त्र चलायमान हुन थालेको छ। तपाईँको बाढी आए पनि अलिअलि त्यसको डाइरेक्ट त्यति ठुलो असर चाहिँ छ जस्तो बजारमा हल्ला चले अनुसार जस्तो मलाई चाहिँ लाग्दैन। अरू तपाईँको यदि त्यो विषयमा छलफल गर्ने भनेको तपाईँको यो 81-82 को आर्थिक वर्ष सकेपछि छलफल गरौँला। र डिभिडेन्डको कुरा गर्नुहुन्छ भने पनि फागुनसम्म पर्खिनु हैन। 80-81बाट नन लाइफको डिभिडेन्ड पनि कुरा गरौँला है। अरू तपाईँको रिपोर्टको कुरा गर्नुहुन्छ भने 15 दिन कुर्नु, रिपोर्टको पनि कुरा गरौँला है। अरू फागुन चैतदेखि तपाईँको चैतसम्म या उसमा चाहिँ कम्पाउन्डिङको कुरा गर्नुहुन्छ भने किता हैन, केही कम्पनीहरू छन् त्यो किता कम्पाउन्डिङ कति कुन सेक्टरमा भयो त्यो पनि कुरा गरौँला। हाइड्रो बाइक फन्डामेन्टली कुरा सेक्टरहरूमा कुरा गर्ने भएदेखि अहिलेको समयमा सबैभन्दा बेस्ट रिपोर्ट पनि राम्रै आउने हैन, उनीहरूको सेयरमा पनि लगानी हुन्छ, त्यसले पनि बजार बढ्दाखेरि राम्रै उ गर्ने। अर्को उनीहरूसँग एनआरआइसी प्रमोटरहरू सेयरहरू यो पनि छन्, त्यसको पनि यो वर्ष केही बुक गर्लान् कसै कुनै कुनैले, त्यो पनि राम्रै छ। 20% नन लाइफसँग एनआरआइसी पीको सेयर छ, 25%मा दुई तिनवटा कम्पनीले बेचे होला, 20% छ होला अझै पनि। अरू चाहिँ सबै कुरा तपाईँको यो 5 महिनामा 6 महिनामा सबै कुरा थाहा हुन्छ। अरू मूल्य रिवार्डको कुरा पनि पछि भइसकेपछि हिसाब गरौँला। अब सप्लाई र डिमान्डले चल्ने हो। अब त्यो कुरा चाहिँ अब तपाईँहरूको हातमै छ, जसलाई बढ्छ जस्तो लाग्दैन, रिपोर्ट खराब आउँछ। अब यो नन लाइफमा चाहिँ खासै होला जस्तो लाग्दैन, सर्लक्क बेच्नु, बेचेर चाहिँ हाइड्रो किन्नु। जसलाई लाग्छ उहाँहरूले चाहिँ नन लाइफ किन्नु 3-5 महिनाको लागि। अब धेरै बोल्यो अरूले राख्नु है, मेरो त सकियो। नन लाइफमा कुन कम्पनीको क्षमता डिभिडेन्ड कति छ म भनिदिउँ सर र अन्दाजी?
त्यो चाहिँ भनिदिनु न सर।
मलाई लाग्छ एक नम्बरमा एसपिआइएलको डिभिडेन्ड आरबिसिएललाई छोडेर एसपिआइएलको डिभिडेन्ड 20देखि 28%सम्म दिन सक्ने क्षमता छ यो वर्ष है, 80-81बाट। अर्को तपाईँको क्षमता भएको भनेको तपाईँको एनआइसिएलको छ, मलाई लाग्छ 19%सम्म डिभिडेन्ड दिन्छ कि भन्ने, दिन्छ त्यो सञ्चालकले बसेर गर्ने कुरा हो, त्यो दिन पनि सक्छन्, नै भने उनीहरूले रिटर्न अर्निङमा लगेर पनि थन्काउन सक्छन् है पुँजी पुगेपछि। अर्को भनेको तपाईँको सलिको, उसको पनि 19%को क्यापेसिटी छ, 15देखि 12देखि 15% त उसले पनि दिन्छ कि भन्ने हो, 15-19% पनि दिन सक्छ। अब लास्ट इयर तपाईँको 5% क्यास दिएको थियो, यो वर्ष त्यसको पनि क्षमता छ। अर्को भनेको प्रिनलाई 15% डिभिडेन्ड त बोनस सेयरै ठोक्नुपर्छ योपालि हैन, 15% तपाईँको 22-25 करोडको चाहिँ बोनस सेयरै ठोक्नुपर्छ, क्यासको कुरै भएन त्यहाँ। अर्को हिमालयन एभरेस्ट इन्सुरेन्स छ र तपाईँको आइजे 10देखि 15% तिनी दुइटैसँग क्यापेसिटी छ। अर्को युएल छ तपाईँको, त्योसँग पनि उसलाई 5% जति तपाईँको 5देखि 8% जति बोनस सेयरै ठोक्नुपर्छ हैन। अर्को कुन बाँकी भयो? एनएलजी अब पुँजी पुर्याइसकेपछि दिए पनि भयो नदिए पनि भयो, तर अर्को वर्षको लागि उसले अवितरित सेयरबाट पनि राम्रो आम्दानी गर्ने र केही सम्पत्तिहरू पनि बेच्न सक्छ त्यसले होइन। त्यो भयो।
सर निल, सर निल छुट्यो सर।
अब निलमा चाहिँ निलको चाहिँ म ठ्याक्कै यही भन्न सकेन होइन।
यसको नि छन् त छ सर क्षमता चाहिँ राम्रै।
निल र शिखरलाई मैले भनेन, यो निल र शिखरको चाहिँ भनेन होइन। पुँजी पुगेको छ एउटाको, एउटाको 25% राइट उ गरेको छ। त्यो कम्पनीलाई छोडिदिउँ अलिक। अरू कुनै बाँकी भएर नन लाइफमा छैन।
युएआइएलको के भन्नुभयो अरे युएआइएलको?
युआइएलले 5देखि 8%को डिभिडेन्ड दिन्छ, त्यसमाथि 15%को राइट सेयर हुन्छ।
सानीमा जनरल छुट्यो सर हाम्रो माडे दाईको।
सानीमा जनरल हुन त अब सानीमा जनरल 25% उ गरेछ, त्यसको पनि 7-8% चाहिँ डिभिडेन्ड दिन्छ कि क्यास। यदि अब एप्रुभ पहिले भयो भने तपाईँको डिभिडेन्ड दिन्छ, एप्रुभ राइट सेयर भन्दा एप्रुभ अगाडि गर्नु पर्यो भने त्यसको एकैपटक एप्रुभ हुन्छ कि जस्तो लाग्छ है। एजिएम एउटै खर्चमा चाहिँ उम्काउँछ कि जस्तो लाग्छ। यो शिखर र निललाई चाहिँ 12%को टार्गेट राख्नु न, 10देखि 12%, त्योभन्दा बढी नराख्नु होला।
Hello hello hello.
Sir निलको त इपिएस पनि 34 रहेछ सर। त्यसको बुक भ्यालु पनि 272 छ भनेपछि त्यसको 34 चाहिँ रिजर्भमा त्यसले आधा राख्नै पर्ने अवस्था नराख्दा हुने हो सर।
हजुर।
सर निलले रिजर्भमा आधा पैसा राख्नु पर्ला कि नपर्ला? त्यसको रिजर्भ त राम्रो छ सर।
कति छ रिजर्भमा?
ठ्याक्कै कस्तो मैले अलि चाहिँ अब हेर्नै पर्ने तर चाहिँ मैले त्यसको हेर्न चाहिँ हेरिरहेको थिएँ। पेडअप जति नै होला सर।
अलि पेड जति नपुगेको हो कि?
Hello hello Dharma sir.
खालि छेउमा सुत्न खोज्छ, किन हो त्यो? ल ल नि।
हेलो, मेरो आवाज आइरहेको छ धर्म सर?
निलको कति छ र हेर्छु ल म।
सर निलको इपिएस चाहिँ 34 भयो जस्तो लाग्छ। त्यसको पेडअप 2 अरब मात्रै होला, पुँजी पुग्न चाहिँ बाँकी हो, तर उसको रिजर्भ चाहिँ पेडअपको हाराहारी छ क्या।
म हेरिदिन्छु पर्खिन।
हेलो हेलो सर, मेरो आवाज आइरहेको छ तपाईँको?
छुट्याउनु पर्छ तपाईँको यसले कति कमाएको छ छुट्याउनु पर्छ।
म सिकाउँछु भनेर गएर कुर्सीमा बसेर होइन,
68 करोड कमाएको रहेछ होइन? 68 करोड भनेपछि
यहाँबाट उता गर, उता गर, उता गर भन्छ ल। होइन। टाउको ठोक्यो के अरे दाजुले? त्यो सेयरहरूले ल ठोक्यो। अहिले टाउको ठोक्यो नि त। दाजुभाइले। खै पर्दैन होला।
यो एलआइसीमा चाहिँ म एउटा कुरा भनिदिन्छु।
सरहरू म्यामहरू बोलौँ बोलौँ, आउनुहोस्, तलबाट माथि आउनुहोस्, राख्नुहोस् गफ राख्नुहोस्, गफाउनुहोस्।
हेलो, मेरो आवाज आइरहेको छ? हेलो,
छैन छैन, बल्ल आयो सर।
छैन, आयो बल्ल।
आयो सर, आयो, स्पष्ट आयो।
आयो सर, आयो।
के छ हो तपाईँको हालखबर?
ठिक छ, ठिक छ।
तपाईँको लागि भनेर एउटा गुड न्युज लिएर आइदिएको छु मैले।
हजुर, भन्नु न।
सधैँभरि तपाईँ सोध्नुहुन्छ मेरो एपको बारेमा होइन, आज मैले मेरो एप तपाईँलाई दिन्छु भनेर लिएर आएको थिएँ।
ए हजुर।
मेरो एप अनलाइनमा भयो होइन।
हजुर।
त्यो तपाईँले डाटा हेर्नुको लागि जुन अघि नै तपाईँले भनिरहनु भएको थियो नि, सबै कसले के गर्यो त्यो सबै हेर्ने हो भने चाहिँ नि त्यो मेरो एपमा इजिली देखिन्छ होइन।
मेरो एपै हो नाम?
मेरो एपै होइन यार, मेरो एप्लिकेसन हो क्या, एप्लिकेसन सफ्टवेयर हो, सफ्टवेयर।
हजुर। ए, कहाँ गएर हेर्ने कि यहाँ तपाईँले लिङ्क छोडिदिनुहुन्छ?
म लिङ्क राखिदिन्छु होइन। त्यो युट्युबमा चाहिँ पहिला तपाईँहरूले हेर्नुभएको छ नि, युट्युब लिङ्क राख्नु, त्यसमा चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ मैले त्यो दिइदिएको छु होइन।
हजुर।
नर्मली त्यो डेस्कटप एप हो होइन, त्यसमा चाहिँ डाटा डाउनलोड गर्नुपर्छ कि अफलाइन हो होइन।
हजुर। हजुर।
स्पेसली टेक्निकल र ब्रोकरको लागि भनेर बनाएको हो, त्यसमा खास फन्डामेन्टल त्यस्तो केही पनि छैन होइन। तर जुन हामी टेक्निकल कुरा गर्थ्यौँ होइन, त्यो चाहिँ नि ब्रोकरको कुरा गर्थ्यौँ, त्यो चाहिँ नि अब तपाईँहरू सबैले हेर्नु पाउनुहुन्छ होइन। अनि तपाईँको एकचोटि डाटा डाउनलोड भइसकेपछि चाहिँ नि इन्टरनेट नचले पनि तपाईँले आफ्नो कम्प्युटरमा चाहिँ नि हेर्नु पाउनुहुन्छ है।
हजुर। हजुर।
त्यो चाहिँ जुन यहाँनिर चाहिँ क्लब हाउसमा कहिले कसले के भनेको कसले के भनेको कुराहरू चलिराखेको हुन्छ, पास्ट कुराहरू चलिरहेको हुन्छ, तपाईँले त्यसमा चाहिँ पास्ट डेटमा गएर चाहिँ इजिली तपाईँको डाटाहरू चाहिँ सबै हेर्नु सकिन्छ होइन। विभिन्न किसिमको फिल्टरहरू छ होइन, जुन चाहिँ अब मैले पहिला हामी कुरा गरिरहेको थियौँ त्यो सबै अभाइलेबल छ अहिले तपाईँहरू सबैलाई है। म त्यो युट्युबको लिङ्क राखिदिउँ त धर्म सर यहाँ,
राखिदिनु न, माथि पिन गरिदिनु।
एक मिनट दिनुहोस् है त।
राखौँ सर, राखौँ राखौँ।
हेर्नुहोस् है, यो बेटा रिलिज हो होइन, तपाईँहरू चलाएर हेर्नुहोस् होइन। एक दुईजना साथीले दिएको फिडब्याक अनुसारले मैले सबै करेक्सन गरेर राखिदिएको छु होइन। अनि बग फिक्सहरू गरेर राखिदिएको छु। यो अब रेगुलर रूपमा चाहिँ अपडेट हुँदै आउँछ। अनि तपाईँहरूको चाहिँ नि अब जस्तै केही तपाईँहरूलाई जिज्ञासा भनौँ न, तपाईँहरूलाई ए यस्तो पनि भयो हुन्छ भन्ने हुन्छ नि साथीहरूको सरहरूको होइन। अनि त्यो सबै चिज चाहिँ नि मलाई भन्नुभयो भने चाहिँ म सबै राखिदिनेछु अब। किन भन्छ नि हाम्रो यो कस्तो हुन्छ नि वेब पोर्टलहरूमा सबै छैन होइन, हामीले चाहेको जस्तो कहिले के खोज्नुपर्ने हुन्छ कहिले के खोज्नुपर्ने हुन्छ होइन, त्यो पाउँदैन नि। त्यो तपाईँहरूले मलाई भन्नुभयो भने चाहिँ नि म जति सक्छ त्यति आफूले भ्याए जम्ममा सबै राखिदिन्छु म है। चाहिने आवश्यकता परेको चिजहरू सबै राखिदिन्छु। नयाँ एउटा भिडियो आउँदैछ यो अपडेट प्याच नोटको होइन, हेर्नु होला त्यहाँ होइन, बुझ्नु होला। तर चलाउनलाई अलिक चाहिँ नि धैर्यता लिएर चलाउनु होला है, किनभने यो डेस्कटप एप्लिकेसन हो, वेब एप्लिकेसन पनि होइन, मोबाइल एप्लिकेसन पनि होइन, तपाईँको विन्डोजमा मात्रै चल्छ फेरि यो होइन। सुपर फास्ट छ तपाईँको त्यो चार्टहरू, इन्डिकेटर फिल्टरहरू, तपाईँको ब्रोकर फिल्टरहरू एकदम छिटो हुन्छ है। तपाईँको आँखा झिमिक्क गर्ने बित्तिकै स्वात्तै देखिहाल्छ तपाईँको क्लिक गर्ने बित्तिकै। जुन तपाईँहरू भनिराख्नुहुन्छ हामीले यस्तो गर्यो त्यस्तो गर्यो, मैले केही गरेको छैन। जे जति छ तपाईँहरूले यसमै हेर्नु होला। जति अब तपाईँहरूको कस्तो भन्छ ए हामीलाई राम्रो भन्नुपर्ने पनि गाली पनि त्यसलाई हेरेर।
No one is success in share market, so Phutero is also not success.
I'm also not success.
ओहो, हाम्रो अरुण सरको आवाज हो त।
यो चाहिँ मेनली इन्फर्मेटिभ तपाईँको सफ्टवेयर हो होइन, यसमा धेरै इन्फर्मेसनहरू छ होइन, हेर्नु होला तपाईँहरूले त्यतिकै थाहा हुन्छ। ल स्पेसली तपाईँहरू सबैको लागि चाहिँ मैले भन्दै है, ट्राई गर्नु होला।
लिङ्क माथि पिन गरिदिनु भयो होइन, यही होइन?
त्यो युट्युब हो, त्यसको डिस्क्रिप्सनमा चाहिँ नि तपाईँको त्यहाँ तपाईँको त्यो डाउनलोड गर्ने त्यो मैले त्यो फोल्डर सेयर गरेको छु कि तपाईँको गुगलको छ नि, गुगल ड्राइभको फोल्डर नै सेयर गरेको छु सर। त्यसमा
चलाउन पनि सिकाइदिनु न।
यो भिडियोमा,
हामी त हात पढेर आएको, राम्रोसँग चलाउनै जान्दैनौँ।
भिडियोमा त्यहाँ मैले त्यो तपाईँको त्यो जिप फाइल छ नि, त्यो डाउनलोड गरिसकेपछि चाहिँ नि स्पेसली डी ड्राइभमा राख्नु होला होइन। डी ड्राइभमा एटलिस्ट 10 GB जति खाली गरेर राख्नु होला होइन। 10 GB जति, किनभने 6 GB जति चाहिँ नि यसमा डाटा नै हुन्छ। 6 GBको डाटा छ मसँग भएको। तपाईँको 2022देखिको data manually one by one copy गरेर राखिरहेको डाटा सबै सेयर गरेको छु मैले होइन। त्यो सबै डाउनलोड हुन्छ। अनि त्यो डाउनलोड भइसकेपछि चाहिँ नि तपाईँले चाहिँ नि एप ओपन गरेपछि चाहिँ सबैभन्दा पहिला तपाईँको त्यहाँ विभिन्न तपाईँको त्यो डायलग बक्सहरू चाहिँ नमिल्ने किसिमले आएको होला होइन। रजिस्टर गर्नुपर्छ तपाईँको एउटा नर्मली खास केही पनि छैन, तपाईँको इमेल आइडी र फोन नम्बर राख्ने हो। अनि त्यो पनि खास तपाईँको कस्तो भन्छ नि, पछि गएर कथम कदाचित तपाईँहरूको आइडी चेन्ज गर्नु पऱ्यो भने त्यो दुइटै भेरिफिकेसनको लागि चाहिन्छ, नत्र भए त्यो तपाईँहरूको डाटा अरू केही पनि छैन त्यहाँ है। पासवर्ड पनि चाहिँदैन, तपाईँको युजर नेम पनि चाहिँदैन, अरू केही पनि चाहिँदैन, सबै अटोमेटिक सिस्टम हो होइन। तपाईँको त्यहाँ अटोमेटिकली तपाईँको 3-4 दिनसम्म तपाईँले यदि चलाउनु भएन भने पनि तपाईँको एप ओपन गर्ने बेला त्यसले आफै डाउनलोड गर्छ होइन त्यो छुटेको डाटाहरू। त्यो सबै अटोमेटिक सिस्टममा राखेको छु होइन। अब यो सिकाउनलाई मैले क्लब हाउसबाट ठ्याक्कै यहाँ भनेर चाहिँ नि अलिकति गाह्रो होला। मैले त्यहाँ युट्युबमा त्यो एउटा भिडियो बनाएर राखिदिएको छु होइन। फर्स्ट भिडियो म अब वान बाई वान तपाईँको हरेक पार्ट पार्टको भिडियो चाहिँ नि अब डेली भनौँ न, अब हप्तामा एउटा भए पनि म तपाईँलाई त्यो चलाउनलाई चाहिँ नि बुझ्ने किसिमले चाहिँ नि म राखिदिन्छु। किनभने चाहिँ मैले यसमा धेरै अपडेट गर्दैछु, एक्लैले गरेको हुनाले चाहिँ नि होइन। तपाईँहरूलाई थाहा छ होइन, पहिला पनि हामी कुरा गरिरहेको हुन्थ्यौँ यहाँ, त्यो म एक्लैले गरेको हो होइन। त्यस कारणले मलाई यो भिडियो बनाउनलाई खास त्यति टाइम पाउँदैन। मैले एकदम कोडिङमा एकदमै बिहानदेखि बेलुकासम्म त्यो घोटिरहेको हुन्छु होइन, त्यस कारणले हो। तर अहिले चाहिँ पहिला चाहिँ के थियो भने चाहिँ मैले तपाईँहरूलाई सेयर गर्नु मिल्दैन थियो, अहिले चाहिँ नि अनलाइन भयो, सेयर गर्नु मिल्ने भयो होइन। धेरै मिहिनेत पछि चाहिँ नि एकचोटि हेर्नु होइन। ओपन गरिसकेपछि चाहिँ नि त्यहाँ तपाईँको डायलग बक्स नमिलेर आएको खण्डमा चाहिँ नि त्यो सेटिङ आरइजी भन्ने फाइल तपाईँको फाइल सेटिङको फाइल छ, त्यसलाई डबल क्लिक गरेर चाहिँ ओके ओके गरिदिएपछि चाहिँ नि त्यो डायलग बक्सहरू आफै मिलेर आउँछ। र फाइलहरू डाउनलोड गर्नुको लागि चाहिँ नि त्यो हेल्पमा गएर रिइनिट भन्ने एउटा मेनु छ, त्यसमा गएर चाहिँ नि स्टेप वाइज क्लिक क्लिक गर्दै जाने हो होइन। रजिस्टर गरिसकेपछि चाहिँ नि त्यो ह्याङ भयो भनेर चाहिँ नि डराउनु पर्दैन होइन। त्यो डाटा डाउनलोड भइरहेको हुन्छ त्यहाँ चाहिँ नि। जस्तो कि स्टेप वाइज तपाईँको सबैभन्दा पहिला फोल्डर हुन्छ, त्यसपछि फन्डामेन्टल, अनि स्टेप थ्रीमा चाहिँ क्यान्डल डाटा, त्यसपछि नेप्से टुडे, अनि त्यसपछि फ्लोर सिट हुन्छ होइन। त्यो तिनवटा चिज सबै डाउनलोड भइसकेपछि सायद तपाईँको हार्डली 15 मिनट जति लाग्छ होला। तपाईँको it's depend upon your internet speed and कम्प्युटरको होइन। अनि त्यसपछि चाहिँ त्यो डाटाहरू सबै डाउनलोड भइसकेपछि चाहिँ तपाईँले त्यो floor sheet filter, indicator filter होइन, त्यहाँ धेरै चिजहरू छ, हुँदैन होइन। एकचोटि तपाईँहरू सबैले हेर्नु होला होइन, स्पेसली जसलाई पनि अब ब्रोकर एनालाइसिस र टेक्निकल इन्डिकेटर, अनि त्यसपछि अरू अरू जुन हाम्रो नेपालमा नपाइने इन्डिकेटरहरू छ, जस्तै कि स्मुथ क्यान्डल भन्ने होइन, जस्तै कि सिपिआर भयो, टुल्सहरू भयो होइन, त्यो सबै राखिदिएको छु होइन। अरू अरू चिज धेरै छ त्यसमा होइन। अब फिबोनाची रिट्रेसमेन्टको कुरादेखि लिएर तपाईँको ब्रेकआउटको होइन, इभन नोटिफिकेसन आउने चाहिँ नि हरेक 5-5 मिनटमा चाहिँ नि तपाईँको नोटिफिकेसन आफै अपडेट हुन्छ होइन। मेनली यसमा चाहिँ नि मैले तपाईँको 5 मिनटमा मात्रै अपडेट हुन्छ हरेक डाटा चाहिँ नि तपाईँको लाइफ टाइममा चाहिँ नि। अनि लाइफ टाइम सिद्धिसकेपछि चाहिँ नि तपाईँको अपडेट भनेको त्यो केही पनि हुँदैन, किनभने एकचोटि डाटा डाउनलोड भइसकेको हुन्छ। तपाईँको इन्टरनेट भए पनि नभए पनि तपाईँले चार्ट पनि हेर्नु पाउँछ, इन्डिकेटर फिल्टर पनि हेर्नु पाउनुहुन्छ, ब्रोकर एनालाइसिस सबै हेर्नु पाउनुहुन्छ त्यसमा।
फुटोजी, अनि तपाईँ यार, तपाईँ यत्रो वर्षदेखि हराइराख्नु भएको छ। तपाईँको सफ्टवेयर तपाईँको सफ्टवेयर चाहिँ किन चाहिँ अपडेट हुँदैन अहिलेसम्म पनि?
यही बनाइरहेको हो, यही बनाइरहेको।
किन चाहिँ हामीले चाहिँ युज गर्न पाउँदैनौँ?
पायो पायो सर, पायो, अहिले पायो, त्यो सबै बनाइरहेको हो होइन, अहिले पायो तपाईँहरूले।
खै तपाईँ सक्सेस नै हुनुहुन्न, हामीले कहिले पनि युज गर्नै पाइएको छैन अहिलेसम्म। आइफोन
होइन, पायो पायो। अब मैले हेर्नुहोस् है, तपाईँको झन्डै झन्डै।
फोनमा छ, एप्पल
सर, मैले यो डाउनलोड गरेँ कि।
हजुर सर।
एन्ड्रोइडमा मात्रै हो।
होइन होइन, विन्डोजमा, विन्डोज कम्प्युटरमा, डेस्कटपमा, ल्यापटपमा।
होइन नि, डेस्क विन्डोज ल्यापटप गरेँ अनि यो रन हुँदैन त के अरे यो टेस्टिङ बेटा भर्सन चाहिँ।
बेटा के मेसेज आयो सर तपाईँको? ओपनै हुँदैन कि?
कुड not यो could not be verified भन्यो होइन, यो त अब त्यो भनिहाल्छ। अनि रन गर्दाखेरि रन भएन।
होइन, पहिला रजिस्टर गर्नुपर्छ सर। रजिस्टर गरेर तपाईँको डाटा डाउनलोड गर्नुपर्छ कि सबैभन्दा पहिला।
त्यही त, यो रजिस्टर गर्दाखेरि यो कन्टिन्यू गर्नु भन्दो रहेछ। अनि त
रजिस्टरमा त्यो इमेल आइडी र तपाईँको इमेल आइडी र तपाईँको आफ्नो फोन नम्बर राखेर रजिस्टरमा क्लिक गर्नुहोस् न।
त्यो इमेल आइडी हान्ने ठाउँै आएन त।
तपाईँ हेल्पमा गएर रजिस्टर गर्नुमा क्लिक गर्नुहोस् न। हेल्प मेनु छ नि, प्रोग्राम ओपन भयो, प्रोग्राम ओपन भइसकेपछि
प्रोग्रामै ओपन भएन।
प्रोग्राम नै ओपन भएन।
हजुर।
त्यसो भए त्यो तपाईँको एमएस, तपाईँको एउटा त्यो मैले त्यो टेक्स्ट फाइलमा लेखिदिएको छु होइन, त्यो एमएसभिसी डिस्ट्रिब्युटेबल प्याकेज भनेको तपाईँको डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँको विन्डोज 10 हो?
11।
11मा त हुनुपर्ने। त्यो रिडिस्ट्रिब्युटेबल प्याकेज एकचोटि इन्स्टल गरेर हेर्नुहोस् न।
पक्नु है तपाईँ यो
त्यसमा त्यो रिलिज नोटमा मैले एउटा राखिदिएको छु सर, एकचोटि हेर्नुहोस् न तपाईँको।
यो how to भन्नेमा म हेर्दैछु सर।
रिलिज नोटमा मैले सबैभन्दा माथि टपमै राखिदिएको छु सर। तपाईँको यदि प्रोग्राम चलेन भने चाहिँ नि त्यो एउटा चाहिँ इन्स्टल गर्नु पर्ने।
ए ए ए ए ए ए, यो रिलिज नोट भन्ने रहेछ होइन?
हजुर, त्यहाँ टपमै छ, if program does not open or cannot register होइन, प्लिज डाउनलोड एमएसभिसी डिस्ट्रिब्युटेबल प्याकेज। त्यो चाहिँ इन्स्टल गर्नु।
ए ए ए ए ए, हुन्छ हुन्छ, हस् हस्, म ट्राई गर्छु ल सर।
हुन्छ सर, हुन्छ। ल, अब श्याम सरको, धर्म सरको, सबै अरू साथीहरूको गुनासो चाहिँ नि सिद्धियो जस्तो लाग्छ है। मैले केही साथीहरूलाई प्रमिस गरेको थिएँ, मैले प्रमिस पुरा गरिदिएँ होइन।
यो मलाई यस्तो कुराहरू बुझ्नलाई धेरै समय लाग्छ। तपाईँले मलाई प्राइभेटमा तानेर एक दिन बुझ्छु म।
सर डिस्कर्डमा आउनुहोस्। यो हेर्नुहोस् है, मेरो वेब
डिस्कर्डमा गाह्रो हुन्छ, फेरि एप डाउनलोड गर्यो ओऱ्यो।
होइन, यस्तो हो कि धर्म सर, डिस्कर्डमा मैले अनलाइनमा तपाईँका भिजुअल सिकाउनु मिल्छ होइन, किनभने मेरो वेबसाइट छैन। हेर्नुहोस् है, मेरो वेबसाइट केही छैन होइन। म पुरा अहिले केही कसले पनि मलाई चिने पनि छैन। जति क्लब हाउसमा तपाईँहरू साथीहरू मेरो नामले मेरो स्वरले चिनेको तपाईँहरूले मात्रै चिनेको छ होइन, मलाई अरू कसले पनि चिने पनि छैन होइन। र मेरो वेबसाइट पनि छैन कि म सबै गरौँ भन्नलाई। एउटा अब मैले राख्दिनँ भनेको युट्युबमा हो होइन, अरू पर्सनल सिकाउने भनेको तपाईँको डिस्कर्डमा हो अरू, किनभने राम्रो माध्यम नै छैन कि सर हामीसँग अहिले है। अब यसको पछि चाहिँ नि के हुन्छ भने चाहिँ नि म तपाईँहरूलाई कति भन्छु भने म यतिसम्म मिहिनेत गर्छु कि तपाईँहरूले यो अहिलेदेखि चलाउनु भयो भने सायद तपाईँहरूलाई पछि सजिलै हुन्छ होइन।
हजुर हजुर।
तर पछि एकैचोटि सिक्दाखेरि त नि सायद तपाईँहरूले सिक्नुको लागि पनि पैसा तिर्नुपर्ने हुन्छ। यो यति धेरै फिचरहरू आउनेवाला छ होइन, यति धेरै त्यसमा चाहिँ नि तपाईँको छ नि त्यो चिजहरू आउनेवाला छ कि मसँग पुरा बन्च अफ लिस्ट छ यसमा आउने नयाँ त्यो फिचरहरू है। त्यति आइटमहरू तपाईँहरूले पाउनुहुन्छ, त्यो इन्फर्मेसनहरू हन्ड्रेड्स अफ इन्फर्मेसनहरू तपाईँहरूलाई नयाँ चिजहरू आउँदैछ, जुन चाहिँ सायद तपाईँहरूले हामीले चाहिँ नि नेपालमा हामीले अहिलेसम्म सोचेका पनि छैनौँ होइन। म त्यो चिजहरू राख्ने ट्राई गर्दैछु होइन। र एउटा कुरा के भन्छ नि, यो सी प्लस प्लसबाट बनाएको हुनाले चाहिँ नि सायद नेपालमा फर्स्ट टाइम होला सी प्लस प्लसको होइन, यो तपाईँको यो एप्लिकेसन छ नि ट्रेडिङ सम्बन्धी एप्लिकेसन बनाउने यो फर्स्ट होला होइन। सो त्यसैले अब तपाईँहरू अब यो हार्डवर्किङ हो मेरो, यसलाई रेस्पेक्ट गर्नुहुन्छ या इग्नोर गर्नुहुन्छ it's depend upon you होइन। तर बट यसमा तपाईँको हरेक दिन हरेक हप्ता चाहिँ मैले कोसिस गर्दैछु कि जे जति पनि चाहिन्छ तपाईँहरूले कस्तो भनौँ न, मलाई अब यस्तो किसिमको इन्फर्मेसन चाहियो भने चाहिँ म सकेसम्म त्यो सबै राख्ने कोसिस गर्नेछु क्या। मेरो आफ्नो क्यापेसिटीले जति पनि।